नारायण संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ। नारायण सनातन वैदिक धर्मको श्री शालग्राम भगवानको।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, भगवानको कृपा।
अनि कहाँदेखि आउनुभयो तपाईँ?
मेरो घर जयमिनी, बसाइ बागलुङ बजार। म यहाँ आइरहन्छु, प्रत्येक एकादशीमा भजन पनि गाउने गर्छु मैले साँझ 2 घन्टा सबै समूह ल्याएर, र यहाँ दर्शनार्थ आइरहेको छु म। यस्तो हो, कलौ केशव कीर्तनाथ भन्छ, कलियुगमा केशव हरिको भजन सर्वोत्तम हो। र मेरो त लक्ष्य नै अब जिन्दगी नै स्वास्थ्यले साथ दिएसम्म भजनै गाउने भन्ने छ। श्री शालग्रामको उद्गम स्थल उत्तर नेपाल मुक्तिनाथ क्षेत्रदेखि तल दामोदर के अरे हाम्रो त्रिवेणी धामसम्मको यो एउटा वृत्तचित्र बनाएर श्री शालग्रामजीलाई दुवैतर्फका सिँढी बनाएर माथिदेखि यस्तो सेपमा यसरी बनाएर सजाउनु भएको छ ऋषि स्वामीज्यूले, र दर्शन गर्न पाइन्छ। पारदर्शी सिसा राख्नुभएको छ, माथिबाट छोप्ने, वरिपरिबाट देखिनेछ र सहर सबै छर्लङ्गै देखिन्छ। अनि त्यसमा कीर्ति कालीगण्डकी बहाव स्थान होइन, विभिन्न ऐतिहासिक स्थलहरूको दृश्य पनि यहाँ समेटिएको छ।
अब यो अहिले त मैले स्वर्गै भएको देख्छु हजुर। पहिलाको लेखी स्वर्ग जस्तै अनुभव हुन्छ, यो अनुभव हुन्छ। पहिला केही पनि थिएन, अहिले यो सबै संरचनाहरू भएको देख्दाखेरि बडा खुसी लाग्छ, यो स्वर्ग भए जस्तो लाग्छ हजुर। सम्पूर्ण चिजहरू यहाँ प्रवेशद्वारबाटै लिएर सम्पूर्ण तीर्थहरू लगायतका शालग्राम एक लाख सवा लाख शालिग्रामको दर्शन पाइन्छ। कलियुगमा शालग्राम भगवान्लाई साक्षात् भगवान विष्णुकै रूप मानेको छ। तर हामीले दर्शन गरेर भगवानको दर्शन त कलियुगमा पाइँदैन, शालिग्रामको दर्शनले भगवानको दर्शन गरेको अनुभव गरिन्छ हामीले।
मलाई एकदम यहाँ भित्र बस्दाखेरि आनन्द अनुभूति हुन्छ, साक्षात् भगवानको दर्शन गर्न पाइन्छ।
अब पहिला देख्नु भएको थियो शालग्राम कतै प्रत्यक्ष तपाईँहरूले?
शालग्राम भगवान त घर बुवाहरूले पूजा गर्ने, थोरै थोरै अब पञ्चायन देवता भनेर पूजा गर्नुहुन्थ्यो, देखिन्थ्यो। तर यत्रो 1.25 लाख शालग्राम एकै ठाउँमा सङ्ग्रह गरेको नेपालमा एक मात्रै ठाउँ यहाँ होला। यहाँ दर्शन गर्न आउने जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँ एकदम आनन्दको अनुभूति गरेर निस्किनुहुन्छ। हामीले उहाँहरूलाई पनि सोध्ने गरेका छौँ। उहाँहरू एकपटक आउनुभयो भने धेरै अरू भक्तहरू लिएर आउनुहुन्छ। यहाँको दृश्य पनि एकदम राम्रो छ। यो सब ऋषि स्वामीजीको एकदम उहाँकै प्रयत्नले यो सब गराउनु भएको हो। साक्षात् गण्डकी बग्दै गर्दा भगवान स्वयं प्रकट भएको त्यो एउटा जस्तो अहिलेको उसमा भन्दाखेरि फिल्म जस्तो गराउन चाहिँ बाँकी नै छ। यहाँ स्वयं भगवान गर्भमा रहेको दृश्य चाहिँ गराउन बाँकी छ। अरू व्यवस्था राम्रो छ।
1.25 लाख शालिग्राम जुन हाम्रो विश्वमै एकमात्र नदी गण्डकी माता, हरिगण्डक समद्भूते सुरासुर नमस्कृते अघौगे नासिके काली पापम मे हरगण्डकी, गण्डकी माताले मात्रै यस्तो शालिग्राम प्राप्त गर्न सकिन्छ। त्यस्तो पवित्र नदीबाट हामीले शालिग्राम यहाँ 1.25 लाख शालिग्राम ल्याएर विभिन्न रूपका भगवानको ब्रह्मा, विष्णु, महेश्वर, कृष्ण विभिन्न चक्र भएका शालिग्राम यहाँ थापना गरेर सबैलाई भगवानको दर्शन दिएर एउटा स्वर्गको अनुभूति दिलाउन सफल भएको छ यो कुणुले फेदी।
नमस्ते, हामी काठमाडौँबाट आएको।
अनि काठमाडौँ कुन ठाउँदेखि आउनुभयो?
काठमाडौँ नागार्जुन नगरपालिका वार्ड नम्बर 3 हलचोकबाट आएको हामी।
अब यति ठुलो समूहमा आउनु भएको छ तपाईँहरू, के छ यहाँको विषयमा तपाईँले कहाँ सुन्नुभयो र कसरी बुझेर यहाँ आउनुभयो?
हजुर, हामी चाहिँ यो खास गरी यहीँको विषयमा सुने, यहाँ यो पञ्चकोट भन्ने चाहिँ त्यो गीत गाएको मान्छे गीत गाएकै भएर सुने, अब हामी चिनिया चाहिँ त्यसरी जाने चाहिँ पञ्चकोट। अनि हामी अहिले आएको चाहिँ उही बागलुङ पञ्चकोट मालढुङ्गा कटेजी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बागलुङ पञ्चकोट भनेको सुनेको थियौँ होइन। अनि त्यो हेर्दाखेरि राम्रै लागेको थियो। र अनि अहिले हामी चाहिँ खास बेनीमा छोराको नातिको व्रत भएको कारणले अनि त्यहाँ आयौँ। अनि त्यहाँबाट चाहिँ हामी हिजो मुक्तिनाथ गएर अनि आज चाहिँ हामी यता उता बागलुङ काली अनि गुप्तेश्वर गुफा अनि त्यो बन्दी जम्प गर्ने पुल त्यो कुसमा, अनि त्यता गएर सहस्रधारा हुँदै हामी यता आयौँ। हामीलाई यो चाहिँ खास थाहा पनि थिएन, ए यस्तो शालिग्राम सङ्ग्रहालय छ भन्ने थाहा थिएन। अहिले माथि हामी पञ्चकोट जाँदाखेरि हामीलाई जसले लिएर आउनुभयो हाम्रो गाडीमा, अनि उहाँले चाहिँ त्यहाँ गुफा छ, त्यो यस्तो यस्तो शालिग्राम भएको ठाउँ भन्नुभयो। र अनि हामी यहाँ आएको। यहाँ आउँदाखेरि अब निकै राम्रो लाग्यो। जस्तै हाम्रो धार्मिक पर्यटकीय स्थल, हामी हिन्दूले मान्ने धर्म होइन, त्यो अनुसार सबैतिर राम्रोसँग देखियो रहेछ भन्ने कुरो थाहा भयो। अनि यो गुफा अब यस्तो छ भन्ने हामीले चाहिँ कल्पना त्यति धेरै गरेको थिएन। अनि यहाँ चाहिँ अब यो गुफा चाहिँ पहिल्यै गुफै थियो कि थियो जस्तो लाग्छ अहिले यसो हेर्दाखेरि चाहिँ। अनि त्यसलाई केही मेन्टेनेन्स गरे जस्तो देखिन्छ पुरै।
यो एउटा मानव निर्मित गुफा हो। योलाई लगभग दुईटा गुफा छ, यता प्रचलित गर्दा पछि यता पनि भयो हो। अब जस्तो यहाँभित्र आइसकेपछि तपाईँले लगभग 1.25 लाखभन्दा बढी शालिग्राम पनि देख्नुभयो।
देखियो।
अब यसलाई पहिला तपाईँले प्रत्यक्ष कतै देख्नु भएको थियो कि देख्नु भएको थिएन?
यस्तो हामीले अन्त देखाएको छैनौँ, यस्तो हामीले अन्त देखाएको
देखेको थिएन। अब तपाईँलाई कस्तो अनुभव भयो त अहिले यसरी प्रत्यक्ष 1.25 लाख यो शालिग्राम एउटा सामान्य यत्रो गेरादेखि 300 किलोसम्मको छ यहाँभित्र, र अब तपाईँले कस्तो अनुभव गर्नुभयो यहाँभित्र आइसकेपछि?
यस हामीले अहिले यहाँ देख्दा चाहिँ अब हामीलाई जुन हामीले कल्पना गरेको भन्दा बढी राम्रो देखियो, बढी देखियो होइन। र त्यस कारणले हाम्रो चाहिँ मनमा आनन्द, यहाँ आउँदाखेरि चाहिँ मनमा आनन्द आयो। जस्तै अब हामी यहाँ सबैतिर घुम्यौँ, उता नि घुम्यौँ, अब यहाँ पनि यो ठाउँ पनि छुटाउनु नहुने ठाउँ रहेछ, हामीलाई त त्यति थाहा थिएन, अब थाहा भयो होइन। हामी अब गइसकेपछि हामीभन्दा पछि आउने साथीहरूलाई अथवा सोद्धा हामी यस्तो यस्तो रहेछ भनेर त्यहाँ हामी बयान गर्न सक्ने भयौँ। र यो ठाउँमा आउनु पर्ने ठाउँ पनि रहेछ र यहाँ चाहिँ हामीलाई मनमा आनन्द आउने, जस्तो अब यो ठाउँ छोडेर गइहालौँ जस्तो पनि नलाग्ने होइन, तर अब नगए त सुख छैन, जानै पर्छ। तर यहाँ चाहिँ त्यति आनन्द आउने ठाउँ भेटियो, देखियो हामीले।
अब हामी सबैलाई यहाँ आउने प्रेरित गर्छौँ।
नेपालको लागिमा, हामीले हिन्दू धर्मको लागिमा धेरै नै राम्रो चाहिँ नि
अब जस्तै अब हामीलाई हेरेर दर्शक महानुभावलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले यहाँबाट?
हजुर,
अब सन्देश चाहिँ तपाईँले के दिन चाहनुहुन्छ यहाँभित्र आइसकेपछि?
खुसी लाग्यो।
अब
लागिमा चाहिँ यो राम्रो हो।
यो ठाउँमा जस्तै अब हामीले सन्देश दिने भनेकै यो ठाउँलाई अझ केही जस्तै उयो यतापट्टि चाहिँ केही पनि रहन्छ भने यसमा पनि केही हुनु पऱ्यो, हामी त यहाँ पनि केही छ, उताबाट जाँदाखेरि यता पनि केही होला भन्ने कल्पना गरेका थियौँ। बैठक कक्ष रहेछ होइन। त अब त्यस्तै गरी अब जस्तै हामीले उहाँ गइसकेपछि हाम्रा अब साथीहरू सबैजनालाई चाहिँ यहाँ जानको लागि आउनको लागि प्रेरित गर्छौँ होइन। यस्तो यस्तो रहेछ, त्यहाँ एकचोटि जानुपर्ने रहेछ, अब तिमीहरू मात्रै जान असजिलो भयो, हामी पनि यसो कोही मिलाएर जाउँला पनि भनेर चाहिँ त्यो प्रेरित गर्ने सम्बन्ध त्यति इच्छा छ हामीलाई। अब।
ए श्रीमन्नारायण, संसार झुटो छ, संसार झुटो छ, शालग्रामलाई भुलिन्छ कि मनमा भुटो छ।